अरबौं डलरको ठगी सञ्जालका मास्टरमाइन्ड चीन सुपुर्द पक्राउ। दर्शकवृन्द, कम्बोडियाले अमेरिकी खोजीमा रहेको चिनिया कम्बोडियन अर्बपति चेन झीलाई पक्राउ गरी चीन सुपुर्दगी गरेको छ। 38 वर्षीय चेन झी प्रिन्स ग्रुपका अध्यक्ष समेत हुन्, जसले लग्जरी व्यवसायको आडमा मानव तस्करी, जबरजस्ती श्रम र क्रिप्टो स्क्याम मार्फत अरबौं डलर ठगी गरेको गम्भीर आरोप लागेको छ। अमेरिकाले उनलाई मनी लन्ड्रिङ र वायर फ्रडमा मुद्दा दर्ता गरेको थियो र अनुसन्धानकै क्रममा करिब 15 अर्ब डलर बराबरको क्रिप्टो सम्पत्ति जफत गरिसकेको थियो। प्रिन्सी ग्रुपको नेटवर्क 12 देश र 100 भन्दा बढी सेल कम्पनीमा फैलिएको थियो, जहाँ पैसाको धुलाई, विलासी सम्पत्ति खरिद र सरकारी अधिकारीलाई घुस वितरण जस्ता अपराध भएको बताइएको छ। चीन सुपुर्दगी पछि अमेरिकी मुद्दाको भविष्य अनिश्चित देखिन्छ, जबकि चेन झीले सबै आरोप अस्वीकार गर्दै राजनीतिक उत्पीडनको आरोप समेत लगाउँदै आएका छन्। अब यो गम्भीर घटनामा कसरी अमेरिकाले शपथ लिन्छ र अगाडि बढ्छ भन्ने त्यो पनि हेर्ने बाँकी छ। त्यहीमाथि चीन अझ शक्तिशाली राष्ट्र हो भने अमेरिका झन् विश्वको शक्तिशाली देश हो। अब यी दुई देशको बीचको यो अपराधको जगमा कस्तो खालको कानुन र सजाय हुन्छ त्यो पनि हेर्न बाँकी नै छ।